नमस्कार साथीहरू, यहाँहरूलाई आज म यस पीके सर वाइटी च्यानल अन्तर्गत स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले आफ्नो मोबाइल फोन लक गरेर पनि कसरी युटुब चलाउन सक्छौँ अथवा फोन लक गरेर पनि हामीले कसरी युटुबमा रहेका गीत, भिडियो, पोडकास्टदेखि लिएर विभिन्न कुराहरू चाहिँ सुन्न सक्छौँ भन्ने विषयको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। कृपया यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। कहिलेकाहीँ चाहिँ हामीले विभिन्न कामहरू गर्दै गरेको अवस्थामा हुन्छौँ, त्यतिखेर पनि हामीले युटुबहरू चाहिँ सुन्नुपर्ने अवस्था हुनसक्छ अथवा हामीलाई सुन्न मन लाग्ने अवस्था हुनसक्छ। त्यतिखेर हामीले कसरी चाहिँ लक लगाएर पनि युटुबहरू चलाउन सक्छौँ भन्ने विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। जसको लागि हामीले सबैभन्दा सुरुमा चाहिँ युटुबलाई चाहिँ खोल्नुपर्ने हुन्छ। यहाँ युटुबलाई ठ्याक्क खोल्ने। अब मैले यहाँनिर आफ्नै यहाँ मेरो च्यानललाई चाहिँ यहाँ ओपन गरेँ र यो च्यानलमा रहेको मैले एउटा कुनै भिडियोलाई चाहिँ यसरी ठ्याक्क
सरकारले लगाएको सोसल मिडियामाथिको प्रतिबन्धको निर्णय
यसरी मैले यो भिडियोलाई चाहिँ यहाँनिर प्ले गरेँ। अब यो भिडियोलाई प्ले गरिसकेपछि मैले यो भिडियोलाई चाहिँ यहाँनिर अथवा मोबाइल फोन चाहिँ लक लाउँछु। जस्तै मैले यहाँ प्ले गरी गरी
को विरोध गर्दै चाहिँ यो प्रदर्शन हुन
यसरी क्लिक गरेँ। अब अनलक your device भन्ने मेरो फोन चाहिँ लक भइसकेपछि यहाँनिर स्क्रिन सेयर पनि बन्द भयो अथवा अब अहिले चाहिँ यहाँनिर हामीले प्ले गरिरहेको युटुबको भिडियो पनि बन्द भयो। अब यो भिडियोलाई चाहिँ हामीले यसरी लक लगाउँदा पनि यो भिडियो चाहिँ के होस् भन्दा हामीले चाहिँ प्ले भइराखोस् भन्न चाहेका छौँ। जसको लागि तपाईँहरूले जस्तै मैले यहाँ हेर्नु होला,
यो प्रदर्शन हुन लागिरहेको छ।
यहाँ क्लिक गरेपछि त अब यो भिडियो प्ले भइराख्छ।
साथै यस अभियानलाई चाहिँ
अब यो भिडियो प्ले भइराख्नको लागि त अब यहाँ मैले प्ले गरी गरी गरेँ भने यहाँ फेरि साउन्ड बुझिँदैन, त्यही भएर मैले भिडियोलाई चाहिँ पज गरेको छु। अब यसको लागि तपाईँहरूले यहाँ सेयर भन्ने एउटा अप्सन छ, यो सेयर भन्ने मोबाइल फोनमा रहेको यो सेयर भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यस पश्चात चाहिँ यहाँ सबै यो सेयरको यता यसलाई सार्दै सार्दै जानुहोला। लास्टमा सबैभन्दा लास्टमा यहाँ मोर भनेर एउटा थ्री डट भन्ने थ्री डट चाहिँ यहाँनिर देखाउने गर्दछ। यो मोर भनेर थ्री डट देखाइसकेको ठाउँमा चाहिँ यहाँ ट्याक्क क्लिक गर्नुहोला। गरिसके पश्चात यसरी तपाईँहरूको जिमेलहरूदेखि लिएर विभिन्न कुराहरू चाहिँ यहाँनिर खुल्छ। अब यो खुलिसके पश्चात तपाईँहरूले यो क्रोम भन्ने अप्सन छ, यो क्रोम भनेकोमा ट्याक्क क्लिक गर्नुहोला। अब यो क्रोममा क्लिक गरिसके पश्चात हाम्रो के हुन्छ भन्दा क्रोम ब्राउजरमा चाहिँ हाम्रो अघिको भिडियो चाहिँ खुल्ने गर्दछ। अब यसलाई चाहिँ मैले यहाँनिर ट्याक्क क्लिक गरेँ भने फेरि यो हामीले अघि दिएको चाहिँ भिडियो ट्याक्क प्ले हुँदै जाने गर्दछ।
नमस्कार साथीहरू, आज म यहाँहरूलाई यस केसर वाइटी च्यानल अन्तर्गत
क्रोम ब्राउजरमा चाहिँ यो भिडियो चाहिँ प्ले हुँदै जाने गर्दछ। अब यसलाई चाहिँ मैले यहाँ अब यो यसरी प्ले गरेको भिडियोलाई चाहिँ तपाईँहरूले
स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म आज प्रदर्शन हुन लागिरहेको यो जेनजी अभियान के हो र यसको सुरुवात कहाँबाट भयो र यो अहिले नेपालमा चाहिँ किन यसको प्रदर्शन हुन लागिरहेको छ भन्ने जस्ता
यहाँ मैले अलिकति साउन्डलाई यसलाई सानो गरेँ, मेरो साउन्ड राम्रो सुनिएको छैन। अब यो क्लोज भइरहेको भिडियोलाई चाहिँ तपाईँहरूले यो प्ले भइरहेको भिडियोलाई चाहिँ पुरै योलाई चाहिँ क्लोज गरेर चाहिँ अगाडि होम स्क्रिनमा आउनुहोला। अब यस्तो आइसके पश्चात चाहिँ अब हाम्रो अघि रहेको चाहिँ भिडियो के हुन्छ भन्दाखेरि बन्द हुने गर्दछ। त्यहाँ रहेको प्ले भएको भिडियो बन्द हुन्छ। अब यहाँ माथि गएर हेर्नु होला। यहाँ माथि गएर हेर्दा चाहिँ यो हामीले प्ले जुन गरेको भिडियो छौँ अथवा जुन भिडियो सुन्न चाहिरहेको छौँ यो भिडियो चाहिँ यहाँ बसिरहेको हुन्छ र यसलाई ट्याक्क क्लिक गर्नुभयो भने यो भिडियो चाहिँ अब यो यहाँ प्ले हुन थाल्छ।
विभिन्न कुराहरूको बारेमा चाहिँ यस भिडियोमा आज म जानकारी दिन गइरहेको छु।
अब यति गरिसकेपछि चाहिँ तपाईँले यसो गर्दा पनि भयो, प्ले भइरहेको छ।
कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु।
अब चाहिँ तपाईँले स्क्रिन लक लगाउँदा पनि भयो। स्क्रिन लक लगाएँ मैले यहाँनिर ठ्याक्क
जेनजी को हुन् र किन यिनीहरूले प्रदर्शन गर्न लागिरहेका भन्ने कुरामा हामी हेरौँ।
स्क्रिन लक गरेको छु, तर पनि त्यो भिडियो चाहिँ के भएको छ भन्दाखेरि
आज अथवा भदौ 23 गते अर्थात् सेप्टेम्बर 8मा चाहिँ काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म बिहान 11 बजेबाट चाहिँ जेनजी अथवा चाहिँ युवा पुस्ताहरूले चाहिँ देशमा भइरहेको भ्रष्टाचार, बेथिति जस्तै विसङ्गति, साथै सरकारले लगाएको
प्ले भइरहेको छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि प्ले भइरहेको भिडियो अथवा लक गरेको भिडियो पनि हामीले चाहिँ चलाउन सक्छौँ। अब चाहिँ लक गरेर अब मैले यसलाई चाहिँ यहाँनिर पज गरिदिएँ। यस्तो गरेर चाहिँ हामीले आफूले चलाइरहेका भिडियोहरू अथवा जे कुराहरू चाहिँ युटुबमा सुन्न चाहेका छौँ त्यो कुराहरूलाई चाहिँ हामीले आफ्नो मोबाइल फोनको स्क्रिन लक गरेर पनि सुन्न सकिन्छ। हवस् त साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यो भिडियो मलाई आशा छ तपाईँहरूलाई चाहिने किसिमको भिडियो अथवा महत्त्वपूर्ण भिडियो हुनेछ र तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया यो भिडियोलाई लाइक गर्नुहोला, साथै साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला र यस्तै किसिमका विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हवस् त, हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। आजलाई यति नै, बाई।